कोरियन भाषा पढ्दा प्रायःजसो विद्यार्थीहरू झुक्किरहने यी चार शब्दहरू जसलाई मैले सूत्रबद्ध गरेको छु र यो सूत्र सम्झिन सकियो भने जिन्दगीभर यो बिर्सिँदैन। र ती चार शब्दहरू चाहिँ इसाङ, इहा, छोगा र मिमान हो। र सूत्र चाहिँ यसरी बनाएको छु मैले। यी चार शब्दहरू प्राय परीक्षामा सोधिरहने तर हामी चाहिँ प्राय झुक्किरहने शब्दहरू हुन्। त्यसैले म आफू धेरै झुक्किरहेको हुनाले चाहिँ तपाईहरुलाई त्यस्तो नहोस् भनेर एउटा सूत्र, मिठो सूत्र बनाएको छु, जसले गर्दा अब यी शब्दहरू देख्दा कहिल्यै पनि परीक्षामा होस् या पढ्दा होस् झुक्किनु पर्दैन। पहिलो सूत्र रहेको छ इदे भन्ने सूत्र छ र दोस्रो चाहिँ छोमी भ, इदे छोमी भ, एकैचोटि सम्झिँदा चाहिँ त्यसरी सम्झिन सक्नुहुन्छ। अर्थात् यीबाट सुरु भएका शब्दहरू इसाङ इहा आएमा देखिको प्रयोग गर्ने। जस्तै इसिप्से इसाङ भन्यो भने हाम्रो सूत्र अनुसार 20 वर्षदेखि माथि भन्ने हुन्छ, अर्थात् 20 पनि समावेश हुन्छ। देखि भन्दा बित्तिकै त्यो शब्द अथवा त्यो अङ्क पनि समावेश हुन्छ। सूत्र अनुसार इसिप्से इसाङ भन्यो भने 20, 21, 22, 23 र 20 देखि माथिका सूत्र अनुसार इदे हो, त्यसैले 20 देखि तल भन्ने हुन्छ, 20 पनि समावेश हुन्छ। त्यसैले इसिप्से इहा भन्यो भने 20, 19, 18, 17 गर्दै तल झर्छ। त्यसैले यो सूत्र कसरी प्रयोग भयो त भनेदेखि देखि इहा आयो अथवा इसाङ आयो, जे भए पनि देखि नै हुन्छ, त्यो अक्षर अथवा त्यो अङ्क पनि समावेश हुन्छ। अब अर्को सूत्रतिर जाउँ। छोमी भ भन्ने सूत्र छ। छोमी भ, छोमी भ तपाईँले 10 चोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ सम्झिहाल्छ। छोमी भ, इदे छोमी भ। अब छोमी भतिर जाउँ है। अर्थात् छो र मीबाट सुरु भएको छ भने भन्दाको सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले छोगा भन्दा माथि, मिमान आएमा भन्दा तल। भन्दा भन्ने बित्तिकै त्यो अङ्क चाहिँ पर्दैन। उदाहरण हेरौँ। जस्तै इसिप्से छोगा भनेमा सूत्र अनुसार भन्दा माथि हुन्छ, अर्थात् 20 वर्षभन्दा माथि। भन्दा भन्ने बित्तिकै 20 चाहिँ समावेश हुँदैन। त्यसैले इसिप्से छोगा भन्दा बित्तिकै छो भ हो सूत्र अनुसार, त्यसैले 20 परेन र 21बाट काउन्ट हुन्छ, 21, 22, 23, 24 गर्दै अगाडि बढ्छ। त्यसै गरी इसिप्से मिमान भनेमा सूत्र अनुसार मी भ हो, भन्दा हो। भन्दा भन्ने बित्तिकै 20 भन्दा तल, अर्थात् 20 समावेश हुँदैन। त्यसैले इसिप्से मिमान भनेमा 20 चाहिँ समावेश हुँदैन र 19 देखि तल, 19, 18, 17, 16 यसरी नै जान्छ। अब तपाईँ एक दुई पटक मनमा नै अथवा चिच्याएर अथवा चिम्म गरेर कसरी हुन्छ यो सूत्र सम्झिनु भयो भने यी चार शब्दहरूबाट कहिल्यै पनि झुक्किनु पर्दैन। र अन्त्यमा सूत्र छ इदे मिछो अथवा छोमी भ, त्यति सम्झिनु भयो भने हुन्छ। धन्यवाद। तपाईँको कोरियाको यात्रा एकदम सरल सहज बनोस्। र त्यसै गरेर तपाईँहरूलाई होमवर्क पनि रहेको छ। होमवर्कमा चाहिँ पहिलोमा छ सिफाल्से इसाङ कतिबाट सुरु हुन्छ, कसरी हुन्छ। अनि दोस्रोमा छ सिबोसे छोग्वा कति हुन्छ, कसरी हुन्छ। सामसिप्से इहा, यो पनि तपाईँले कमेन्ट गर्नुहोला।